तपाईँलाई भनिदिउँ किन घोडामा चढेको भनेर है। उसको फ्यामिलीहरू हुनुहुन्छ पछाडि, तैँले नि काटेको, तैँले नि काटेको भनेर। मेरो चाहिँ यस्तो भएन है काट्दाखेरि है। यो ल गाइज है, यति ठुलो तरिकाले यति त मलाई भनेनौ त, मेरो काट्दा त हस्पिटलमा गएर काटेको त। Kalau saya pun aku pun potong। Hello guys, दर्शन नमस्ते सबैजनालाई। आज पनि तपाईँहरूमा सुमनले नयाँ भ्लग भिडियो लिएर आएको छ, इन्डोनेसियाकै नयाँ कल्चर है। यो चाहिँ अब मुस्लिम धर्म मान्नेहरू सबैले गर्नुहुन्छ होला, तर अब आफआफ्नो देशको आफआफ्नो तरिका हुन्छ है। यहाँ चाहिँ तपाईँहरू हेर्नुहोस्, यसरी घोडामा टक्क चढेर यो भाइ यसरी घोडामा चढेको छ है। किन घोडामा चढेको थाहा छ गाइज? यो चाहिँ म तपाईँलाई भनिदिउँ किन घोडामा चढेको भनेर है। उसको फ्यामिलीहरू हुनुहुन्छ पछाडि सबै। ऊ चाहिँ यो भाइ हो। ऊ भाइको अस्ति चाहिँ लिङ्ग काटेको भनी मुस्लिम धर्ममा काट्ने यो चलन छ नि त, लिङ्ग है, तुरी काट्ने, सानैमा तुरी भनिन्छ है। ऊ भाइको चाहिँ अस्ति काटेको रहेछ। ऊ भाइलाई चाहिँ बेसरी ठुलो भव्य तरिकाले, ठुलो पार्टी जस्तै बिहा जस्तै हुँदो रहेछ यहाँ है। तपाईँहरू हेर्दै गर्नुहोस् के के हुन्छ, म तपाईँहरूलाई देखाउने छु है। यहाँको अब यो कल्चर हो, यसरी घोडामा टक्क चढेर यो अब यहाँबाट यो जाने हो घरसम्म है। अनि घरमा गएपछि त्यहाँको रमाइलो, त्यहाँको नाचगान पनि हुनेछ होइन, विभिन्न त्यहाँ गीतहरू पनि गाउनेछ होइन। मैले अघि नै देखाएको थिएँ, हामी घरबाट आएको छौँ। अब यहाँबाट चाहिँ यो सुरु हुँदैछ, स्टार्ट हुँदैछ। तपाईँहरूलाई टोटल्ली मैले देखाउँछु यसको विषयमा, टोटल्ली मैले देखाउने छु। तपाईँहरू हेर्दै गर्नु होला। धेरैजनाले मलाई पनि सोध्नुहुन्छ है, धेरैजनाले मलाई पनि सोध्नुहुन्छ तैँले नि काटेको, तैँले नि काटेको भनेर। मेरो चाहिँ यस्तो भएन है काट्दाखेरि है। यो ल गाइज है, यति ठुलो तरिकाले, यति रमाइलो तरिकाले मनाइन्छ लिङ्ग काट्दाखेरि होइन। अनि यता भाउजू र छोरी यता छन्, हामी नि आएको यसो हेर्न, यसो भिडियो गरौँ होइन। अब नयाँ नयाँ ठाउँको नयाँ नयाँ परिवेश। अब मलेसियामा के अरे नेपालमा हुने हाम्रो मुस्लिम दाजु समुदायका दाजुभाइहरूले लिङ्ग काट्दाखेरि यस्तो गर्ने चलन छ कि छैन त्यो पनि कमेन्ट गर्नु होला। फेरि हाम्रो हिन्दू दाजुभाइहरू फेरि नरिसाइदिनुहोस्, तपाईँहरू गाली चाहिँ नगरिदिनुहोस् है, यस्तो भिडियो बनाएछ भनेर। आफआफ्नो परम्परा आफआफ्नो संस्कार हुन्छ है। सबै यो भाइको हो, भाइले चट पारिसके भाइले है। हेर्दै गर्नुहोस्, भिडियोहरू देखाउने छु। यो चाहिँ ठ्याक्क हाम्रो घरसम्मै पुग्छ। हाम्रो घर उता पल्लो घरको हो यो भाइको घर होइन, मेरो बुढीको घरभन्दा पल्लो घरको हो। नाचगान पनि हिजोदेखि नै बजिरहेछ मजाले, पुरा विवाहभन्दा पनि ठुलो पार्टी भइरहेछ कि गाइज। हेर्दै गर्नुहोस्, देखाउने छु है त। तिर टक्क दुरियानहरू बेच्न राखिएको छ। यो दुरियान भनेको तपाईँहरूलाई थाहै छ, फलफुलको राजा। यो खाएपछि बच्छ बाजा होइन। ए यस्तो हुन्छ ल, केटो कान्छो केटोको काटेपछि त यस्तो चट्ट ठुलो बिहा गरे जस्तै हुँदो रहेछ नि हौ है।
Masuk Bangladesh ya.
Nepal, Nepal. धेरै मान्छेहरूले चिनेको छन् नि यतातिर। भाउजू कता गयो? कान्छी माया भाउजू त पछाडि पो छ त। यी यता छ भाउजू। ए भाउजू, यो घरसम्म जाने हो गाइज है। उरुरुरु यस्तो हुँदो रहेछ रमाइलो। मलाई त बुढीले लर हस्पिटलमा लर च्वाट्ट पारिदियो मलेसियामा। यस्तो थाहा भए त म त इन्डोनेसियामै आएर काट्थेँ हौ। यसरी घोडामाथि राख्छन् भन्ने कुरो थाहा भयो भने त। कान्छी, अनि तिमीले त मलाई भनेनौ त, मेरो काट्दा त हस्पिटलमा गएर काटेको त। Kalau saya pun aku pun potong sini ini macam tak?
Boleh, you mau ada duit boleh.
Oh.
Ini orang ada duit boleh buat.
Oh.
Tak ada duit tak buat mah.
Oh, ini macam. Oh.
घोडा चाहिँ घरसम्म आइपुगेको छ गाइज। हेर्दै गर्नुहोस् सुमन भ्लग, यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू आउनेछ तपाईँहरूमा है त।
रमाइलो पार्टी छ यहाँ।
आउनुहोस्, म तपाईँलाई देखाउने छु।
यहाँ घरमा लगेपछि के कस्तो हुन्छ होइन।
हेर्दै गर्नुहोस् गाइस के के हुँदो रहेछ म देखाउँछु। यो हाम्रो घर हो।
यतापट्टि रमाइलो हुँदैछ यहाँ है। टक्क घोडा यहाँ ल्याएर राखिएको छ, घोडाबाट झार्ने होला मान्छे। हेर्दै जाउँ, किन भन्दा म पनि नयाँ हो यसमा, मलाई पनि थाहा छैन के कस्तो हुन्छ, कस्तो हुन्छ यहाँ, कसरी के के गरिन्छ है त।
जे होस् रमाइलो हुँदो रहेछ एकदम रमाइलोको साथ है। यसरी पुरै बिहा भए जसरी नै।
हेर्दै जानुहोस्।
यो घोडा चाहिँ लास्टै महँगो पर्छ अरे, यसले भाडामा ल्याउने हो अरे यो घोडा है।
यो मन्त्रीले लगाए जस्तो लगाएको टाउकोमा चाहिँ के लगाएको कुन्नि है। हेर्दाखेरि नि कस्तो पुरानो पुरानो राजा मन्त्रीले लगाउने जस्तै त्यस्तै देखिरहेको छ है। घोडा चाहिँ यहाँ ल्याएर राखिएको छ, अब यो घोडाबाट झार्ने होला।
कस्तो लागेछ गाइस भिडियोहरू तपाईँहरूलाई? नयाँ ठाउँको नयाँ परिवेश, नयाँ रीतिरिवाज होइन। यसरी चामलहरू छर्किँदो रहेछ नि,
यो चामलहरू छर्किँदै उहाँहरूले आशीर्वाद दिँदै हुनुहुन्छ। सेहात सेहात पनि भनेको सुनिएको छ। सेहात सेहात भनेको राम्रो भयो तँलाई, राम्रो होस्, त बिरामी नहोस् भनेर आशीर्वाद दिएको है।
चामलहरू यसरी छर्किँदो रहेछन्।
यहाँ चाहिँ फोटो खिच्ने कार्यक्रम भइरहेछ। यो यसो हेर्दा त तपाईँको शादी भएको मण्डप जस्तै देखिरहेछ होइन, एउटा अनुभवमा। यति खर्च गरेर है, यति महँगाई, यति सामानहरू, यत्रो मान्छेहरूलाई हेर्नुहोस्। यहाँ चाहिँ यस्तो पुरा कङ्फू करातेको उस गराइरहेको छ है। अब यसलाई विशेष के भन्छ त्यति मलाई जानकारी पनि छैन, तर यो चाहिँ उसको साथीहरू हो अरे। मैले भाउजूलाई सोधेको थिएँ, उसँग सँगै पढ्ने होइन, सँगै यो ट्रेनिङ गर्ने, यहाँको बच्चाहरू पनि यसरी करातेमा ट्रेनिङ गर्छन् होइन, उसँगै पढ्ने साथीहरू अरे, त्यही भएर आएको अरे भन्ने सुनेको थिएँ म। त्यस यो पनि एउटा रीति हो अरे भन्ने पनि सुनेको थिएँ, मैले भाउजूसँग सोधेको थिएँ। कान्छीको चाहिँ खतरा लाग्यो मलाई है। यो चाहिँ हाम्रो नेपालमा सरकारी स्कुलमा पढ्ने भाइ बहिनीहरूको लागि चाहिँ एकदम आवश्यक छ यो ट्रेनिङको लागि होइन। यो भनेको आफ्नो सुरक्षाको लागि, आफ्नो सेफ्टीको लागि, अझै भाइहरूको लागि भन्दा पनि बहिनीहरूको लागि एकदम है आवश्यक छ यो। मलाई पनि सही लाग्यो। यतातिर चाहिँ सानो भाइ बहिनीहरू, अघि नैको अलिक ठुला थिए, यो सानो चाहिँ हेर तक्डा छन् फुच्चेहरू पनि है। यो सबै ट्रेनिङ दिएको बच्चाहरू हो। यो चाहिँ एकदम जरुरी छ, मलाई सही लाग्यो। यो हाम्रो नेपालमा पनि यो बालबच्चाहरूलाई स्कुल पढ्दैदेखि यो गराउने हो भने सरकारी स्कुलहरूमा पनि कति राम्रो हुन्थ्यो है। यतातिर चाहिँ खानपानको व्यवस्था छ। यहाँ चाहिँ मासुहरू है, अन्डाहरू, माछाहरू, अनि त्यहाँबाट यता बसेर टक्क खाइराख्नु भएको छ भाउजू यता है। भाउजूले चामल र पैसा लिएर आएर दिएछिन्। नाकल
Ini adalah mama kami orang Tanjung Kali. Bapak kami orang Kinangkong yang seperti diceritakan sama anak yang tumbuh katanya ini kan sindiran sebenarnya ini.
अब
Nah, nanti seolah-olah kuranglah pengayoman ataupun bersaudara keliling.
सुडुमा न सुडु,
Padahal masalahnya ini tadi, dia nggak ada lagi kawan untuk
यो चिकन हो गाइस।
खानेकुरा पाएपछि मलाई फेरि गम्काइहाल्न मन लाग्छ है। म चाहिँ दिइहालेँ गाइस, भाउजूलाई भिडियो खिच त, मोबाइल समात त भनेर लाएँ। खाना त पऱ्यो होइन। अनि गाइस साँझ परिसकेको छ, नाचगानको सुरु पनि भइसकेको छ। तर यो मान्छेले चाहिँ गाइस है केटीको आवाज पनि निकाल्छ, केटाको आवाज पनि निकाल्छ है। तपाईँहरू सुन्नुहोस्। अनि हिन्दी गीत गाइरहेको छ है उसले। यो चाहिँ गीत गाएको मैले पुरा हालिनँ गाइस, किन भन्दा कपिराइट आउन सक्छ त्यसैले होइन। अनि ब्लग भिडियो कस्तो लाग्यो गाइस तपाईँलाई? हेर्नुभयो नि, राम्रो लाग्यो नि होइन? नयाँ ठाउँको नयाँ परिवेश, नयाँ कल्चर होइन, कस्तो लाग्यो पनि भिडियो वाच गरिदिनु भयो। सबैजनालाई धेरै धेरै धन्यवाद। लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु तपाईँहरूमाझ है त। Thank you सबैजनालाई धेरै धेरै धन्यवाद।